जब घाम लाग्दैन त्यस बखत काठमाडौँको उपत्यकामा थर्मल इन्भर्सन भएर हाम्रो माथि एउटा चिसो हावाको बिर्को लाग्छ, जुन बिर्कोले गर्दाखेरि 10-12 वर्ष, 12-15 वर्षै होला, जुन बिर्को लाग्नको कारणले अक्सिजन नभएर रानी पोखरीका माछा सबै मरेका थिए र बाहिर फालिएका थिए फटाफट। र अब त्यो कालले त माछालाई मात्र होइन मान्छेलाई पनि समात्छ। त्यस कारण त्यस कालबाट सतर्क हुनलाई पनि हामीले खुल्ला ठाउँ छोड्नुपर्छ, हामीले खुल्ला पोखरीहरू छोड्नुपर्छ। त्यसका लागि सबैको सहयोग होस्, मेरो यही शुभकामना छ। नमस्कार।
धन्यवाद डाक्टर साहब, उहाँले खुला स्थानको महत्त्वबारे भनिदिनु भयो र सँगै खरीको बोटको महत्त्वबारे पनि हामीलाई केही प्रकाशमा राखिदिनु भयो। खुला ठाउँको महत्त्व हजारवटा होलान्, तर हामीले बुझेका केही सामान्य 4-5वटा होला। हामी टुँडिखेल जोगाउन किन आयौँ भन्दाखेरि हामी हिजो यही ठाउँमा खेलेर हुर्क्यौँ, यही ठाउँमा हामीले हाम्रा दुःख सुख साँच्यौँ, यही ठाउँमा बसेर हामी कसैले खेलाडी बन्ने, कसैले पत्रकार बन्ने या कसैले नेता बन्ने, कसैले के बन्ने आफ्नो सपनाहरू सङ्घालेका थियौँ। र यही ठाउँमा चाहिँ आज जसरी यो इन्क्रोचमेन्ट भएको छ, यो इन्क्रोचमेन्टले चाहिँ हाम्रो सन्ततिलाई भोलि खेल्ने ठाउँ पाउँदैन, कुद्ने ठाउँ पाउँदैन भनेर यहाँ उभिएका छौँ। त्यसबाहेक यो खुला ठाउँ हामीले जगेर्ना गर्न सकेनौँ भने काठमाडौँमा व्याप्त रहेको खानेपानीको समस्या पनि ठुलो भयावह हुनेछ। यो बागबजार, टुँडिखेल वरपर रहने असन, इन्द्रचोक सबै ठाउँमा पानी आउने इनार या जमिनको पानी आउने स्रोत नै यो नै एक्विफायरको रूपमा रहेको हुँदाखेरि यसलाई जगेर्ना गर्नु अर्को महत्त्वपूर्ण मुद्दा रहेको छ भने यो सँगै यो अघि पनि डाक्टर साहबले भन्नुभयो काठमाडौँको लङ्सको रूपमा यो प्रयोग भएको छ। अब जसरी घना बस्ती भएको छ, काठमाडौँको लङ्सकै रूपमा यो प्रयोग हुन अझ सानो भइसकेको छ। तर यद्यपि यसले जति हामीलाई चाहिँ स्वच्छ हावा प्रदान गरेको छ, काठमाडौँमा कुनै यति ठुलो खाली ठाउँ खुला स्थान बाँकी रहेको छैन जसले हामीलाई भोलि अक्सिजन दिन सकोस्। यसको लागि पनि यो ठाउँ महत्त्वपूर्ण रहेको छ। यही अक्कुपाई टुँडिखेलले हामीले यो काठमाडौँमा बाँकी रहेको खुला स्थान जोगाउनको लागि यो अभियान हो र यो अभियान 1 या 2 दिनमा सकिँदैन। हामीले 3 महिनाको लागि हामीले तुरन्त गर्न सकिने चिजहरू भनेर हामीले कार्यक्रम घोषणा गरेको छौँ र यो कार्यक्रम अन्तर्गत यो दोस्रो सप्ताहमा हामी यो कार्यक्रम गर्दैछौँ। आज हामी खरीको बोट यहाँ वृक्षारोपण गरेर यो दोस्रो सप्ताहलाई अगाडि बढाउनेछौँ र दाइ हाम्रो खरीको बोट आयो, खरीको बोट वृक्षारोपण गरिसकेपछि हामी हरेक सप्ताह अर्को नयाँ कार्यक्रमहरू गर्नेछौँ भने सँगै यो खरीको बोट हामीले नेपालमा धेरै हामीले के देखेको छौँ भने वृक्षारोपण गर्ने तर त्यो वृक्षलाई चाहिँ नि संरक्षण नगर्ने। त आज हामी यहाँ बसेर अर्को एउटा के प्रण गर्छौँ भने हामीले रोपेको वृक्षको हामी अभिभावक बन्छौँ। जसरी यो रुखहरू हाम्रो अभिभावक भए हामीले केही रुखलाई रोपेर हामी अभिभावकत्व प्रदान गर्नेछौँ र त्यसलाई संरक्षण गर्नेछौँ ताकि भोलि हाम्रो सन्ततिको अभिभावक त्यो रुख बनिदियोस्। र यसै गरी अब आज यो कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीहरूलाई अक्कुपाई टुँडिखेल कार्यक्रमको केही महत्त्वपूर्ण विजय यहाँ आइदिनु भएको साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र यसपछि हामी वृक्षारोपण गर्दैछौँ। यस अक्कुपाई टुँडिखेल अभियानका संयोजक विजय श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यहाँ यो अक्कुपाई टुँडिखेल यो हाम्रो आजको मुख्य हाम्रो कार्यक्रम भनेको आज यो सुरुवात हो। यसमा चाहिँ हाम्रो कार्यक्रम भनेको आज चाहिँ यो वातावरण सम्बन्धी हो आज सुरुवात। अनि त्यसपछि हामीले चाहिँ आज खरीको बोट दुईवटा खरीको बोट रोपेर चाहिँ हामीले शुभारम्भ गर्दैछौँ। हजुर, सुशान्त भाइ,
यो त दरबार स्कुलै हो।
हजुर, अहिले फेरि म हजुरहरूलाई एकचोटि धन्यवाद र फेरि म अन्त्यमा स्वागत पनि गर्न चाहन्छु। विभिन्न वर्गबाट आउनुभएको महानुभावहरू, पत्रकार साथीहरू, यहाँ अनि विभिन्न आउनेहरूको यो आज हाम्रो तीर्थबहादुर दाइले पनि केही वातावरण सम्बन्धी यहाँ मन्तव्य राख्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद।
त्यो यो काटेर यो यो चौतारो थियो।
यति भन्दै यो हाम्रो म यो माइक चाहिँ मेरो म हस्तान्तरण गर्छु।
बहिनी, यो अलिक उठाउनु त तपाईँपट्टिको सिधा।
धन्यवाद सञ्जयजी।
ओ ओके, अहिले धेरै भयो, धेरै भयो, धेरै भयो।
यो अकुपाई टुडीखेलको केही जानकारी तपाईँहरूलाई अर्को गराउन चाहन्छु।
अलिकति तल, अलिकति तल, तपाईँको हात अलिकति तल। ओके, अलिकति सिधा, यो खिच्ने खिच्ने।
यो अकुपाई टुडीखेल एकै दिनमा सुरु भएको अभियान होइन, यो थोरै थोरै साथीहरू, विभिन्न क्षेत्रको साथीहरू जोड्दै जोड्दै यहाँसम्म पुगेको र यसको एउटा कार्यक्रमको उपलब्धिको रूपमा हामी लिन्छौँ।
डिटेलमा आज यो खालि यसकै बारेमा छ।
हिजो जसरी दुई माझो गुठीको जग्गामा अतिक्रमण भइरहेको थियो र त्यहाँ पसलहरू राखिएको थियो, त्यो पसलहरू हिजो गुठी संस्थान र महानगरपालिका र अकुपाई टुडीखेलका अभियन्ता साथीहरूको सक्रियतामा हिजो त्यहाँबाट पसलहरू हटाउने काम पनि सफलतापूर्वक सम्पन्न भएको छ र यो हाम्रो लागि ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ।
ओहो बहिनी।
किन भन्दाखेरि यो नेपालको सम्पदाहरू बेचेर त्यसमा चाहिँ नि इन्क्रोचमेन्ट हुने हामीले धेरै ठाउँमा देखेका थियौँ र यो हामीले यहाँबाट सुरु गरेका छौँ र आज यो एउटा उपलब्धिको रूपमा लिएका छौँ र हरेक हप्ता हामी यसरी अगाडि बढाउँदैछौँ। र आज हामी यो तपाईँहरूको लेफ्टपट्टिको ठाउँमा हामी यहाँ दुईवटा हामी यहाँनिर वृक्षारोपण गर्न चाहन्छौँ र बागबजारका बासिन्दा रूपा जोशी दिदी हुनुहुन्छ, यहाँ आउनुभएको छ। उहाँ पनि यस कार्यक्रम, यस अभियानमा अगाडिदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ। उहाँ अकुपाई टुडीखेल र खुला स्थानको बारेमा केही भन्न चाहनुहुन्छ, उहाँलाई म अगाडि आएर आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज मुक्त टुडीखेल भनेर हामी यहाँ जम्मा भएको छौँ, तर वरिपरि हेर्नुहोस् है, अतिक्रमण पनि कस्तो कस्तो खालको भइरहेको छ। आज यो पनि हुन हो कि हुनु हुने हो कि होइन, टुडीखेलमा के के हुनुपर्छ, के के हुनुहुन्न, खुला स्थल भनेको के हो, खुला ठाउँ भनेको के हो भनेर हामी अलिकति प्रस्ट्याउनु पर्छ होला। र आज जसरी खरीको बोट रोपेर हामीले एउटा मेसेज दिन खोजिरहेका छौँ, रुख काटिएको थियो, अब त्यसलाई फेरि पुनर्जागरण गर्ने हिसाबले रुख आज रोपिँदैछ। अनि यो किन सिम्बोलिक छ भने आज काठमाडौँकै वरिपरि हजारौँ रुखहरू त्यता त्यता ठुल्ठुला हुर्केका शिरीषका बोटहरू धमाधम काटिँदैछन्। हामी धुरुधुरु रुनु बाहेक केही गर्न सकिएको छैन, जति कराउँदा बोलाउँदा पनि केही पनि भएको छैन। सो यसले पनि एउटा मेसेज दियोस् कि रोपिँदै जानुपर्छ, रुख रोप्नुपर्छ, भएको रुखलाई कसरी जोगाउने हो। त्यो सडकलाई को बिचमा रुख पारेर दायाँ बायाँबाट सडक लान सकिन्न थियो, त्यसको अध्ययन गरिएको थियो। हामीले त्यस्ता प्रश्न पनि गर्न थाल्नुपर्नेछ। त्यसै गरेर अब काठमाडौँ बाहिर लाखौँ लाख रुख काटिने कुरा त त्यो त कुरो नै अर्को छ। यति भनेर हामी सबैजना कसरी हुन्छ आफ्नो टोल ठाउँहरूमा पनि बसेर कसरी खुला ठाउँलाई जोगाउँ भनेर लाग्नुपर्छ। हरेक व्यक्तिले सचेत हुनु एकदमै जरुरी छ। धन्यवाद।
धन्यवाद रूपाजी। सोसाइटी अफ नेपालिज आर्किटेक्ट सोनाका महासचिव पनि यहाँ आउनुभएको छ र सोसाइटी अफ नेपालिज आर्किटेक्टले हामीलाई प्लानिङमा र अकुपाई टुडीखेलमा डे वानदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ र अकुपाई टुडीखेल र खुला स्थानको महत्त्वबारे केही शब्द राखिदिनु हुन आर्किटेक्ट सुरज खनाललाई अनुरोध गर्न चाहन्छु। उहाँ सोसाइटी अफ नेपालिज आर्किटेक्टका महासचिव हुनुहुन्छ।
धन्यवाद आदरणीय सुसन दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एकदम राम्रो कुराको चाहिँ बिस्तारै हामीले चाहिँ रियलाइज गर्न थालेका छौँ। हामीलाई यो ठाउँमा आएर केही बोल्दै गर्दा मलाई केही याद आयो। पहिला कलेज पढ्दाखेरि यहाँ आएर क्रिकेट म्याच खेलिन्थ्यो। हामी साथीभाइहरू मिलेर सधैँ यही खरीबोटको साइडमा हामी क्रिकेट म्याच खेल्ने गर्थ्यौँ। यहाँ थुप्रै गेमहरू हुन्थ्यो। अहिले पनि यहाँ साइडमा साइड यहाँ देख्दैछौँ हामीले यो चाहिँ के अरे यो गाडीहरू जुन राखिएको छ यसको साइडमा अहिले खेलहरू खेलिँदैछ। अब अलिकति यसमा कुरा गरौँ। यो अहिले जुन किसिमले हाम्रो चाहिँ सहरको जनघनत्व बढेको छ त्यस हिसाबले हाम्रो खुला स्थानहरू चाहिँ खुम्चिँदै खुम्चिँदै गएको छ र हाम्रो अहिले स्थानीय जनप्रतिनिधिहरू भर्खरै चाहिँ अब आउनुभयो, 2 वर्ष भयो। यस दौरानमा हामीले आशा गरे अनुसारको कुनै पनि किसिमको चाहिँ आशा गरे अनुसारको चाहिँ उहाँहरूले हामीलाई दिन सक्नु भएन, प्लानिङहरू गर्न सक्नु भएन र निरन्तर हामी यसरी विरोध गर्न पर्ने अवस्था आइरहेको छ। अब यो टुँडिखेललाई हामीले जोगाउनु पर्छ भन्दै गर्दाखेरि यसभित्र चाहिँ हाम्रो स्वच्छ अवधारणाभित्र चाहिँ विभिन्न किसिमका चाहिँ हामीलाई आरोप लगाउने, होइन, राजनीति गर्यो भन्ने यस्ता किसिमका कुराहरू धेरै कुराहरू चाहिँ सुन्न पनि आएको छ। तर हामी यसबाट विचलित छैनौँ। यो टुँडिखेलको जुन मौलिकता, जुन चाहिँ यसको विशेषता, यसले जुन प्रदान गरेको, यसले स्वच्छता प्रदान गरेको, जुन बस्तीलाई स्वच्छता प्रदान गरिरहेको छ, यसलाई थप सुदृढीकरणको लागि सहरको वास्तुकला, सहरको सम्पूर्ण प्लानिङहरूलाई चाहिँ एकपटक फेरि पुनः हामीले विचार गर्नुपर्ने भएको छ भन्ने किसिमको निरन्तर आवाज सोसाइटी अफ नेपालिज आर्किटेक्ट सोनाले गर्दै आएको छ। सम्पदा, यो पनि एउटा सम्पदा हो। यसले पनि चाहिँ हाम्रो धेरै कुराहरू, धेरै इतिहास बोकेको छ। यस कारणले यसको बहुआयामिक, यसको धेरै आयामबाट चाहिँ विशेषता रहेको छ। यसलाई चाहिँ जोगाउनुपर्छ भनेर हामीले सोसाइटी अफ नेपालिज आर्किटेक्टको तर्फबाट निरन्तर जुन हामीले कोसिस गरेका छौँ, यसलाई फेरि यस आगामी दिनहरूमा यहाँहरूलाई धेरै साथ, यसै किसिमले साथ दिने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सुरजजी। यस कार्यक्रममा ऐक्यबद्धता जनाउनु हुन नेसनल प्लानिङ कमिसनका पूर्व भिसी डाक्टर पिताम्बर सर पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अर्को हप्ताको कार्यक्रमहरू घोषणा हामी हाम्रो सोसल नेटवर्कबाट गर्नेछौँ। यसको लागि हाम्रो फेसबुकमा facebook.com/OccupyTundikhel, ट्विटरमा पनि twitter.com occupy Tundikhel तथा इन्स्टाग्राममा पनि instagram.occupyTundikhelमा गएर हाम्रो अर्को हप्ताको कार्यक्रम तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। यसका साथै यो कार्यक्रम यता हामी वृक्षारोपण गरेर समापन गर्ने जानकारी साथ तपाईँहरूलाई वृक्षारोपणमा सरिक हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ए यहाँ यता हो।
होइन, उहाँहरूलाई त्यही भएर सोधेँ क्या, यहाँ के पनि तपाईँलाई नपर्ने गरेर उहाँहरू हुनुहुन्छ यहाँ, अनि उहाँहरूले हेरिदिन्छु भन्नु भएको छ नि। अब यहाँ घोडे जात्रा घोडा दौडाउने ठाउँ हो, त्यही भएर उहाँहरूले ठाउँ मिलाइदिनु भयो, अब हामीलाई थाहा हुँदैन।
त्यसले हाल्नु होला यो
भयो, धेरै नहाल्नु, धेरै नहाल्नु त
त्यहाँ ढुङ्गै पऱ्यो जस्तो है।
ठिक होला त्यसको त्यो ब्याग बोकेको छैन है। ए श्रद्धा खै, श्रद्धालाई बोलाउनु।
उहाँले बोलाउनु हाम्रो दाइले को
यस्तो त्यो सडकमै रोप्या त हो नि त।
दिदी अगाडि बस्नु, गीता दिदी अगाडि बस्नु है। तपाईँ यहीँको झन् अभियान नानु आउँछ सानो फोरमको ठाउँ। यो तिमीहरू दुईजनाको जिम्मेवारी है।
जाउँला अहिले बाँसको हालौँ अनि म
आज अहिले बाँसले कभर
अहिले यो ललितपुरको यो जुन अक्कुपाई टुँडिखेल क्याम्पेन
त्यो अर्को लिएर आउला, त्यो भोलि अर्को चाहिँ त्यो उनी ल्याएर सजिलो
अलि
आज रात 2 तोकिएको थियो कि त्यो जुन खरीद बोर्ड थियो जहाँबाट
ए हुन्छ त्यहाँ
लासको उन्मूलन गरिएको थियो, लासहरूलाई मुक्त गर्ने घोषणा गरिएको थियो र मुख्य रूपमा प्रजातन्त्रदेखि लिएर आएर सबै मुख्य मुख्य नेताको घोषणा 90 सालको भुइँचालो पश्चात पनि जुन दिने राहत दिने घोषणा गरिएको पनि उठाउलाई 4 घन्टामा काटिएको।
हामीले यता
रिपिट छ।
कार्यक्रम सकेपछि रे।
अघि हाम्रो खरीको बारेमा
बिस्तारै बिस्तारै गर्नु, बिस्तारै।
पुरेको सामान आएको छ
त्यसपछि यो तपाईँले भन्नु बोल्दाखेरि लास्टमा धन्यवाद यहाँको होइन, नेपाली सेनालाई धन्यवाद। वर्षाहरूले माथिबाट ऊ गर्छ। यो अहिले सेनाको उसमा रहेछ, नगरपालिका होइन, त्यस्तो भएर
सबै त त्यस्तै रहेछ, त्यो पालो मिसेको रहेछ।
तर मेरो विचारमा ऊ हुन्छ होला, त्यो फैलिन्छ फैलिन्छ होला, पुग्छ। किनभने तल ऊ चाहिँ हुँदैन जस्तो लाग्यो, यहाँको चाहिँ अलि राम्रो छ। यतापट्टि चाहिँ ऊ गर्नु, त्यो माटोलाई उतापट्टि पठाइदिनु।
म अघि पहिला माटो पन्चाउँदा है, माटो पन्चाउँ बुझ्दै, पहिला एकछिन माटो पन्चाउँदा उता हो।
हुन्छ हुन्छ, यहाँ ठिक
अब
पुग्छ होला धेरै, तर तल जानु पर्दैन जस्तो लाग्यो।
काट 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 काट, अब पुग्छ, यति भए
पुग्यो होला बिदा भयो, अब धेरै नजानु, धेरै गहिरो हुन्छ।
पुग्छ होला।
बिरुवा यहाँ बिचमा नआइदिनु है, मिडियाले ठ्याक्क उ गर्छ।
तिरबहादुरले थाहा होला, तिरबहादुर कट गर्नु दाइ ठिकै छ कसैले
यतापट्टि यता हामी पनि यता बस्छौँ,
दिदी रूपा दिदी पनि आउनु के छ
तिमीहरू यता बस्नु, यहाँ पठाइदिनु, उहाँहरू यता पठाइदिनु।
सबैलाई फेरि आह्वानै गर्दै
अहिले के त फुल दस
होइन यतापट्टि अब
गाममा जाने
हाम्रो को को हुनुहुन्छ सबैको हातबाट उसले विजय दाई लगायत
पुरै
अलिकति गहिरो चाहिँ पारौँ होइन।
अरू को को हुनुहुन्छ यतापट्टि फर्किने, उतापट्टि बस्ने तपाईँहरू
दाइ उसलाई पनि
यसले हान्नु पर्छ।
त्यही त, तपाईँहरू पनि सँगै सँगै बस्नु, सँगै संयोजक पनि सँगै बस्नु।
दाइले रोप्नु
होइन, यता यता हान्नु पर्छ, यसमा हान्नु पर्छ,
डक्टर दिदी सरलाई यता
यसमा हाल्नुहोस्, यसमा हाल्नुहोस्, यसमा हाल्नुहोस्,
ए हान लागेको हो त्यो विजय दाइ हो।
विजय दाईको डर लाग्छ,
विजयले बिस्तारै तपाईँ एकदम आक्रोशमा नआउनु न विजय।
तर विजय दाई जान्छ उता नजानु कि
उता नजानु, यता नआउनु, उतै जानु।
यसमा पुग्छ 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 पुग्छ
भयो भयो रुखै हराउँछ दाइ।
धेरै गहिरो यता यता जानु
मल खै दाइ? ए ल एकजना मलबाट सुरु गरौँ।
पहिला पानी अलिकति
ए
चोखो पानी छ कि मलको अलिकति हातले पहिला गरौँ। कङ्क्रिट होइन जान्छ दाइ, विजय दाइ जान्छ।
गालो गालो गालो
भयो होला दाइ, आलोक दाइ भयो होला, धेरै पर्दैन, लिन्छ क्या उसले, लिन्छ आफ्नो।
अब यही माटोमा त्यो मल राख्नुपर्छ।
अलिकति पहिला त्यो उ गर्नु, अनि त्यसपछि चोखो गर्नु, चोखो
अल्टिमेटम।
त्यसो डाइरेक्ट मल हाल्दैन अनि म
यसो गरौँ न, हजुरहरू यता आइदिनु, यताबाट चाहिँ ठ्याक्क उ गर्नु पर्छ।
हजुर यता रोपादिदी हजुर दुवैजना यता बस्दिनुहोस्।
दुईजना है, यता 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 यतापट्टि यता यतापट्टि आउनु, दायाँ बायाँ बस्नु।
मलको लिएको टाइममा होला।
बस्नुभयो भने चाहिँ बरु
बसेर
हाल्नु हाल्नु पानीको जार खै
यो
पहिला बोट ल्याउनु न।
बोट ल्याउन
विजय दाई संयोजक यहाँ बस्नु न, बस्नु तपाईँ यहाँ तपाईँ यता आउनु, अङ्कल यता आउनु, अङ्कल यता आउनु, बस्नु, तिनैजना बस्नु, आनन्दले बस्नु, ल बस्नु। हो ल तिनैजनाले त्यो तिनैजनाले बस्नु बस्नु बस्नु
दिदी तपाईँको टाउकोले अलिकति सुस्स बिगाऱ्यो, उहाँलाई भनिदिनु अलिकति, उहाँलाई भनिदिनु न।
बस्नु।
धेरै तल भयो, माटो
दिदी हो कि बहिनी हो? तपाईँको मोबाइल उता लानु त।
दिदी यता
ल अब गर्नु।
बसौँ न, त्यो उसमा त बचेछ, श्रेष्ठ अन्तको त बचेछ, सडकमा रोपेको।
अझै तल भयो, माटो राख्नुपर्छ।
हजुर सडकमा रोपेको
कुटो ल्याउ,
बिस्तारै हाल्नु
सानो सानो
यो घाँस अलि माथि माथि हुने गरेर राख्नु।
पानी चाहिँदैन, बोट बिरुवा पानी नआइकन हुन्छ।
अब हाल्ने एकछिन यहाँ दुईजना हाम्रो यो अर्को पुस्ताले हाल्दैछ, किन भन्दाखेरि यो अर्को पुस्ताले माया गर्नुपर्छ यसलाई भनेर हामीले गर्दैछौँ।
ए ओहो ल, यो नयाँ पुस्ताको त झन् लिनै पऱ्यो नि त हो। सुन्नु न, तपाईँ अलिक त्यो मोबाइल खिच्दा अलिक साइडबाट गरिदिनु न प्लिज। ल
पानी पानी हाल्नुहोस्, पानी।
एकैछिन त्यो गरौँ, हाल्दैछ।
बहिनीहरूले पानी एकैचोटि नहाल्नु ल, बिस्तारै हाल्नु ल।
बिस्तारै नै है। पानी कसरी खान्छ? यसरी
All good.
भयो भयो भयो, अब बार लाउने
म तिमी
बार बार
म हुँदा कोही
पानी हाल्नु, पहिला पानी हाल्नु अनि बाह्र हाल्नु, पहिला पानी हाल्यो।
भाइ अगाडि फोन हिरो भन्नु
अर्को ठाउँको अलिकति माटो
अलिक पछाडि गइदिनु पऱ्यो, त्यहाँबाट माटो अलिक तान्नु पऱ्यो।
उता अलि उता गयो, तर अलि उता उता
माटो त अझै
खाल्टो त ठुलै खन्नु
तपाईँले माटो चाहिन्छ है, तपाईँलाई धेरै नै माटो
पानी चाहिँ सबै तल हुन्छ।
यो घाँसको चाहिँ छेउछाउमा हाल्नु। सानो तपाईँले खन्दिनु होइन, एउटा मात्र अर्थ एउटाकै हुन्छ।
त्यो पछि
विजय दाइ, घरको र यहाँ सँगसँगै रोपेको हेर्न आउनुलाई चाहिँ नि घरमा तपाईँलाई यहाँ रुख कस्तो भएर सबैलाई घरमा गएर एउटा रुख
दाइ यो अर्को चाहिँ साँची हो, यसलाई केही भयो भने यो फेरि अर्को साँचीको रूपमा यसलाई हुर्काएर ठुलो बनाउने।
उहाँलाई घरमा राख्ने अनि याद गरिराख्नुहोस् यहाँको रुख चाहिँ भनेर।
छ तयारी छ।
ल ए दुईजना यता आउनु ल, अलिअलि गर्दा हुन्छ।
एकैछिन है भाइ, भाइ तपाईँ एकैछिन अलिक यता ल, पानी हाल्ने एउटा खिच्छु। अनि बहिनी तपाईँ उतापट्टि, नानु नानु
होइन अहिले
माटो निकाल्नु भनौँ, यहाँबाट निकाल्नु।
सानो मान्छे तपाईँ उतापट्टि जानु त, उतापट्टि जानु न, उतापट्टि गएर यतापट्टि फर्केर पानी हाल्नु न, उतापट्टि जानु न। फेस त देखाउनु पऱ्यो नि तपाईँको पनि। तपाईँ पनि अलि उता है
पक्नुहोस् माया, पक्नुहोस्, त्यो अलि पानी पुगेको छैन। अर्को मै पनि यता आउनुहुन्छ।
छ, उता यो साइडपट्टि छ, त्यहाँ उसलाई छेकिरहेको छ कि।
यो चाहिँ मेन भनेको त्यही हो कि हाम्रो अग्रजदेखिको जसको अनुदान त्यति बेलादेखिको योगदान छ होइन, त्यो योगदानदेखिको पछिको जेनेरेसनसम्म पनि यो टुँडिखेल खुल्ला हुनुपर्छ भन्ने हाम्रो जुन
सही हो।
माटो यो ठिकै
अक्कुपाई टुँडिखेलको अभियान हो, त्यो अभियान अन्तर्गत अहिले हाम्रो अर्को पुस्ताले पनि अब यसलाई चाहिँ महत्त्व दियोस्, अपनत्व दियोस् भनेर चाहिँ अब पानी हाल्दैछ।
धेरै माथि पनि राख्नु हुने फेरि यसलाई होइन।
त्यही भएर। है, म भन्छु होइन।
बार
भाइ भाइ भाइ
उहाँलाई अलि यता आइदिनु है।
अब पानी हाल्ने काम गरौँ है त बहिनी, एकदम बिस्तारै है, मजाले त्यो।
उहाँहरूलाई दुईजना अगाडि बहिनी आउनुहोस् ल, दुईजना बिस्तारै।
बसेर राख्नु, बसेर बहिनी, बसेर बहिनीको फोटो राम्रो आउँछ।
तपाईँले पनि दिइदिनुहोस् है, दुईजनाले पानी।
यहाँ पानी बाँकी छ है।
पुरै हाल्यो।
यो प्लास्टिकमा झोला कसको छ?
भाइ भाइ तपाईँ आइहाल्नु।
म
तिम्रो नाम के?
अलिकति साइड साइडमा राख्नु पर्छ, परेन परेन परेन, मल परेन, धेरै हुँदैन।
पानी पनि धेरै नहाल्नु भए पनि हुन्छ।
मुनि मुनि चाहिन्छ।
यसरी हाल्नुपर्छ तलसम्म पुग्ने।
पानी मात्रै बाहिर यो तल तल होइन, माथि
हुन्छ।
भरेर नहाल्नुहोस्, अघि उहाँले हातले फर्केर हाल्छ।
धेरै अगाडि पनि राख्नुहुन्न।
फेरि साथी ताली फेरि एकपल्ट ल।
गर्नु पर्यो, पानी भएको बेलामा ठ्याक्क। हाम्रो गाडीमा केही छैन ठोक्ने भनौँ। बिस्तारै गर्नुहोस्, हातमा लाग्नु।
मैले पनि ठोकेको थिएँ भन्नु। यहाँबाट हिँड्ने रोग हेर्दै हो, हामी त त्यो रोग।